नमस्कार, म निर्देशिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँलाई स्वागत छ। आजको समाचारको प्रस्तुतकर्ता छ
A one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, Kusum Infotech.
Create your own world in your way. PIS.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
Apollo Clinic, now in Siliguri.
प्रस्तुत छ आजको मुख्य समाचार। अनन्त मुख्यमन्त्री गोलेले दिए वान फ्यामिली वान जब अन्तर्गत पाएका नोकरीहरूलाई मन्जुरी। दार्जिलिङ नगरपालिका विघटन, वर्तमान अध्यक्ष प्रतिभा राईले भनिन् वार्ड पार्षदहरूसित बैठक बस्नेछौँ। अब समाचार विस्तारमा। अनन्त मुख्यमन्त्री गोलेले वान फ्यामिली वान जब अन्तर्गत पाएका नोकरीहरूलाई मन्जुरी दिए। सिक्किममा पछिल्लो चामलिङ सरकारले जारी गरेको विवादित वान फ्यामिली वान जब अन्तर्गत नोकरी पाएकालाई वर्तमान सरकारले सर्कुलर जारी गर्दै 31 मेमा काम पाएका सबै कर्मचारीहरूलाई आफ्नो ड्युटीमा फर्किआउने घोषणा सुनाएको छ। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङले प्रेस विज्ञप्ति जारी गरेर गोर्खा जनमुक्ति मोर्चाले दार्जिलिङ पहाड, तराई अनि डुवर्सको दीर्घकालीन राजनीति अनि यहाँको राजनैतिक स्थायित्वलाई ध्यानमा राखेर गोर्खा जनताको राजनीतिक मागलाई साकार गर्न पहिलो पटक बृहत्तर स्तरमा गठबन्धन गरेको बताएका छन्।
उक्त विज्ञप्तिमा हामीले गोर्खा जातिको महान लक्ष्यलाई ध्यानमा राखेर गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका तत्कालीन प्रवक्ता तथा प्रखर वक्ता श्री निरज जिम्बालाई हाम्रो गठबन्धनको पक्षबाट भारतीय जनता पार्टीको चुनाव चिन्हमा विधानसभाको उम्मेद्वार बनाएर विपुल मतले जिताउन सफल भयौं। गोर्खा एकताको एउटा अपूर्ण उदाहरणको रूपमा हाम्रो आकांक्षा बोकेर आज विधायक निरज जिम्बाले पश्चिम बंगालको विधानसभाको विधायकको रूपमा नेपाली भाषामा शपथ ग्रहण गरे। उनले पश्चिम बंगालको विधानसभामा नेपाली भाषामा शपथ लिएर हाम्रो जातिको इतिहास र भूगोललाई बलियो बनाउने काम गरेका छन्। यस कार्यको निम्ति गोर्खा जनमुक्ति मोर्चा विधायक निरज जिम्बालाई हार्दिक बधाई तथा शुभकामना टक्राउँदछौँ भनी विज्ञप्तिमा उल्लेख गरेका छन्।
प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो दोस्रो कार्यालयको प्रथम बजेटभन्दा अघि वित्त अनि अन्य मन्त्रालयमा शीर्ष अधिकारीहरूसँग बैठक गरे।
बैठक अवधि सुस्ताएका अर्थव्यवस्थालाई रफ्तार दिने अनि रोजगार सृजनालाई ध्यानमा राख्दै सरकारलाई 100 दिनभित्रको एजेन्डालाई अन्तिम रूप दिने जोड दिए। सूत्र अनुसार प्रधानमन्त्री आवासमा भएको बैठकमा वित्त मन्त्रालयका सबै 5 सचिवहरू लगायत केही अन्य मन्त्रालयहरूका अधिकारीहरू अनि नीति आयोगका शीर्ष अधिकारीहरू पनि उपस्थित थिए।
लोकसभा चुनावको नतिजापछि टीएमसीमा हलचल मचिएको छ। टीएमसीका 3 विधायकहरू बीजेपीमा सामेल भइसकेको छ भने लगभग 100 पार्षदहरूले बीजेपीका झण्डा थामिसकेका छन्।
मुख्यमन्त्री ममता ब्यानर्जीले घटनाप्रति अफसोस नगरी टीएमसी कमजोर पार्टी नभएको बताएकी छिन्। तिनले पैसाको बदला पार्टी छोडेको र यदि कोही विधायक पार्टी छोड्न चाहे छोड्न सक्छ भन्दै हामीलाई आफ्नो पार्टीमा चोरहरू नचाहिएको बताएकी छिन्।
कमानको सेक्सनबाट दुईजना मानिसको प्राय सड्दै गरेको मृतदेह उद्धार हुँदा आज चुवापाडा चियाबारीमा खैलाबैला मचिएको जान्नमा आएको छ।
अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी थाना अन्तर्गत पर्ने चुवापाडा चियाबारीको 12 नम्बर सेक्सनमा काम गर्न जाने श्रमिकहरूले दुईजनाको मृतदेह देखि कमान प्रबन्धक मार्फत पुलिसलाई यसको जानकारी दिएको थियो। घटनाको जानकारी पाएर घटनास्थलमा कालचिनी थानाको पुलिसले जाँच गर्ने क्रममा मृतदेह नजिकबाट एउटा साइकल उद्धार गरिएको छ। शवको जाँच गर्दा एउटा केटा र अर्को केटीको मृतदेह भएको थाहा लागेको जनाएको छ भने केटी चुवापाडा निवासी 22 वर्षीय अनुपा लोहार अनि केटा मेचपाडा 2 नम्बर लाइनका प्रदीप उराव रहेको चिन्हित भएको छ। प्राथमिक जाँच अनुसार यो प्रेम सम्बन्धी मामला रहेको बताउँदै दुवैले आत्महत्या गरेको पुलिसले अनुमान रहेको छ। घटना अनुसार गत 12 जुनको दिनदेखि दुवै केटाकेटी निखोज भएकोले प्राथमिकी दर्ता गरिएको जान्नमा आएको छ।
गत महिनाको 25 तारिकदेखि लापत्ता दक्षिण सिक्किमको दिउ दामथाङ निवासी फुर्बा शेर्पाको शव स्थानीय जंगलबाट फेला परेको छ।
उनको कसैले हत्या गरेर जंगलमा फालेको आशंका गरिएको छ। शवको मासु सबै गलेर लुगाभित्र मुरखुटा मात्र रहेको छ। यस घटनाले स्थानीय क्षेत्रमा सनसनी फैलिएको छ। प्राप्त जानकारी अनुसार फुर्बा शेर्पाको परिवारमा दुईजना छोरी मात्र छन्। तीमध्ये एकजना छोरी श्रीलङ्का र अर्को छोरी पुनामा काम गर्छिन्। यसैले घरमा उनी एक्लै बस्ने गर्थे। 25 मईदेखि लापता शेर्पालाई वरपर खोज तलासी गर्दा पनि नभेटाएपछि उनका आफन्तहरूले 28 मईको दिन तिमी थानामा प्राथमिकी दर्ता गराएका थिए। घटनालाई लिएर तिमी पुलिसले जाँच सुरु गरेको छ।
नक्सलबाडी सातभाइ मोड इलाकामा नेपालबाट आइरहेको तेलको एउटा गाडीले धक्का दिँदा सडकमा हिँडिरहेको 50 वर्षीय भूपाल सिंह नामक व्यक्तिको घटनास्थलमा नै मृत्यु भएको बताइएको छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811.
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood tests, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri. Mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras. You will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। पश्चिम बङ्गाल सरकारले दार्जिलिङ नगरपालिका वर्तमान निर्वाचित बोर्ड विघटन गरेर प्रशासक नियुक्ति गरेको विषयमा नगर अध्यक्ष प्रतिभा राईले बोर्ड पार्षदहरूसित बैठक बस्ने बताइन्।
सबैभन्दा ठूलो कुरा जनताले दुःख पाउनु हुँदैन भन्दै बाहिर रहेका बोर्ड पार्षद पार्षदिकाहरूले आफ्नो नैतिक जिम्मेवारी भुल्नु नहुने बताइन्। उनले आफूहरूलाई नगरवासीले नै यहाँ पुर्याएको भन्दै सदैव उनीहरूको साथ रहने साथै राजनैतिक खिचातानी जे नै भए पनि सहरवासीले समस्या भोग्नु नपरोस् भनी बताएकी छिन्।
पूर्व केएलओ आतंकीहरूले कामको माग लिएर पुलिस अधीक्षकसँग भेट गरे। बामगोल, हबिबपुर, गाजोलदेखि करिब 11 जना पूर्व केएलओ आतंकीहरूले पुलिस अधीक्षकसँग भेटेको साथै उनीहरूले जलपाइगुडी, कुचबिहार समेत विभिन्न स्थानहरूमा पूर्व केएलओ आतंकीहरूलाई काम मिलिसकेको तर मालदा जिल्लाका पूर्व केएलओ आतंककारीहरूलाई आश्वासन मात्र मिलेको भन्दै एसपीसँग भेटेको बताइएको छ।
7/2018 সালে মুখ্যমন্ত্রী মমতা ব্যানার্জি উত্তরকন্যায়, কুমারগ্রাম, জলপাইগুড়ি, কোচবিহার মোটামুটি তিনটা জেলায় আমাদের 36 জন ছেলেকে প্রথম পর্যায়ে চাকরিতে নিয়োগ করে হোমগার্ডে, স্পেশাল হোমগার্ডে। ওর পরিপ্রেক্ষিতে আমরা মালদা ডিএম, এসপি, ডিএনটি প্রত্যেকে আমরা অ্যাপ্লিকেশন দিয়েছি। প্রশাসন বলেছে যেহেতু এখন সামনে ইলেকশন, আমরা এটার ব্যাপারে এখন কিছু বলতে পারছি না, পরবর্তী পদক্ষেপ আমরা নিব, এটা আমরা আশ্বাস পেয়েছি। এবার আজকে আমরা ডিএম সাহেবের সাথে কথা বললাম, এটা সম্পূর্ণ তো এসপি সাহেবের বিষয়।
राज्यका बेरोजगारी समस्या समाधान गर्नको निम्ति राज्य सैनिक बोर्डले पहल सुरु गरेको छ। गत केही वर्षदेखि सैनिक बोर्डका सचिव अवकाशप्राप्त कर्नल डीएन भोटियाले बेरोजगार युवाहरूलाई सैनिकमा भर्ना गराउने प्रयास गर्दै आइरहेका छन्। राज्य सरकारले मात्र बेरोजगार समस्या समाधान गर्न सक्ने स्थिति देखिएपछि भोटियाले केन्द्र सरकारसँग मिलेर राज्यका युवाहरूको निम्ति गान्तोकमा नै भर्ना गराउँदै आइरहेका छन्। पत्रकार सम्मेलनको आयोजना गर्दै भोटियाले केवल युवाहरूको निम्ति मात्र नभएर कन्याहरूलाई पनि मिलिटरी पुलिसमा यो वर्षदेखि भर्ना गराउने बताउँदै भारतीय सैनिकका उच्च अधिकारीहरूको परामर्श लिएर सिक्किममा नै राज्यका युवाहरूको निम्ति भर्ना गराउने निर्णय लिएका हुन्। सैनिक बोर्डको यो पहललाई राज्यका जनताले पनि सराहनीय र प्रशंसनीय ठानेका छन्। अहिलेसम्म कन्याहरूलाई मिलिटरी पुलिसमा भर्ना लिएको थिएन, तर यस वर्षदेखि सिक्किमका कन्याहरूलाई मिलिटरी भर्नामा लिने दावी गरेका छन्। यसको निम्ति हालसम्म 87 जना कन्याहरूले अनलाइन आवेदन गरिसकेका छन् भने अझ धेरैले अनलाइन आवेदन भर्न सक्ने भुटियाले सम्भावना व्यक्त गरेका छन्। उनले बताए अनुसार आगामी 12 देखि 18 अक्टोबरसम्म ITBP को ग्राउन्डमा भर्ना प्रक्रिया सुरु हुनेछ। उत्तर जिल्लाको सीमावर्ती क्षेत्रका युवाहरूलाई लिएर चुङथुङमा नै भर्ना प्रक्रिया गराउनु पर्ने सेना मुख्यालयबाट आदेश आएको भुटियाले पत्रकारहरूलाई अवगत गराएका छन्।
गर्दा गर्दै गर्दा अहिले चाहिँ अब इन्डियन आर्मीले भनेको छ, "Okay, the door is open for the girls." सबभन्दा पहिला टु स्टार्ट विथ हामी उनीहरूलाई चाहिँ मिलिट्री पुलिसमा लिने। सो यसको चाहिँ अस्ति अप्रिलमै हामीले सुरु गरेको थियो online filling of the form registration। तर अब ठिक त्यति बेला फेरि यो के अरे इलेक्सनको प्रोसेससँग पनि अलिक जुझ्यो, पुरा हुन सकेन। खालि 87 जनाले भरेछ अहिलेसम्म। फेरि तलबाट फोन आयो कि क्या, why these people are not interested? होइन होइन सर, नहीं नहीं, वो इलेक्सन के चक्कर में ना अभी किसी का ध्यान ही नहीं रहा, अभी आप ये कर दो, with the request, that is what त्यो इन्डियन आर्मीको त्यो तपाईँको मैले प्रेस रिलिज दिएको छ। हामीले यहाँबाट स्पेसल रिक्वेस्ट गरेको थियो with the facts, since Chief of Army Staff General Rawat, he is the Colonel Commandant of Sikkim Scout Battalion र उहाँको चाहिँ हामीसँग कनेक्ट छ राम्रोसँग। र यो खबर माथिसम्म डिजी रिक्रुटमेन्टको थ्रु माथिसम्म जाँदाखेरि and then there was an order that यसको एक्सटेन्ड गरिदो, एक्सटेन्ड गरिदिनुहोस्, अब 30 जुनसम्म एप्लिकेसन फर्म भर्नुको लागि बताइदिनुहोस्। So time is still on. तपाईँहरूको थ्रु चाहिँ यो चाहिँ खास गरी फर गर्ल्स 10+2 पास उनीहरूको लागि फैलाइदिनुहोस्। हामी यहाँ फ्रीमै without any charge online application हामी यहाँबाट भर्दैछौँ।
पोखरेबुङ ग्राम पञ्चायत 3 अन्तर्गत नागरी फार्म उच्चतर माध्यमिक विद्यालयको तत्वाधानमा स्वागत समारोह बुधबार सम्पन्न भयो। 11औं श्रेणीको विद्यार्थीहरूको सक्रियतामा आयोजित यस कार्यक्रमको अध्यक्षता प्रधान अध्यापक SK छेत्रीले गरे।
सञ्चालन समिति सचिव रूपेश लामाको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रमलाई विद्यार्थी आदित्य राई तथा मनिषा प्रधानले सञ्चालन गरेका थिए। माता सरस्वतीको प्रतिकृति अघि दीप प्रज्वलनपछि सुरु गरिएको कार्यक्रममा सम्पूर्ण शिक्षण अशिक्षण कर्मचारी तथा विद्यार्थीवर्गको उपस्थिति रहेको थियो। धेरै वर्षको अन्तरालमा आयोजना गरिएको कार्यक्रममा 11औं श्रेणीमा भर्ना लिएर आएका कला, वाणिज्य तथा विज्ञान विषयका विद्यार्थीलाई 12औं कक्षाका विद्यार्थीहरूले खदा लगाएर स्वागत जनाए भने यस वर्षको उच्च माध्यमिक परीक्षामा प्रथम स्थानमा उत्तीर्ण 8 जना विद्यार्थीलाई विद्यालय परिवारले पुरस्कार तथा सम्मान जनाएको थियो।
आज एउटा कार्यक्रमको साथमा भिजन एकाडेमी गोकले विद्यालयको गरिमालाई उच्च राखेको भन्दै यसै वर्षको माध्यमिक परीक्षामा दार्जिलिङ पुल बजार खण्डकै टप्पर आशिष राई लगायत उत्कृष्ट नतिजा ल्याउने सम्पूर्ण विद्यार्थीहरूलाई सम्मानसहित विदाई गरेको छ।
भूतपूर्व सभासद पुल बिजनबारी समष्टि काजीमान लोहगनको विशेष आतिथ्यमा भएको कार्यक्रममा यसै वर्षको माध्यमिक परीक्षामा उत्कृष्ट नतिजा ल्याउने विद्यार्थीहरूलाई विद्यालयको पक्षबाट खदा मालाको साथमा सम्मान जनाएको छ। हामी सहरको नामी तथा दामी विद्यालयहरूले मात्र बोर्ड परीक्षामा उत्कृष्ट नतिजा ल्याउँछ भन्ने सोच गर्छौं, तर त्यसलाई गलत साबित गर्दै यस वर्ष विद्यालयले स्थानीय शैक्षिक गरिमालाई सदैव अघि लगेको प्रमुख अतिथि काजीमान लोहागनले बताए भने सुरुवातदेखि नै शैक्षिक क्षेत्रमा कुनै सम्झौता नगरी एकै लक्ष्य गुणस्तर शिक्षालाई अघि बढाएकोले आज विद्यालयले यहाँसम्मको यात्रा तय गरेको तथा सम्पूर्ण विद्यालय परिवार यसको निम्ति लागि परेको विद्यालयको प्रधान शिक्षक राजकुमार लामाले बताए। गुणस्तरको शिक्षालाई सदैव लिन सके तथा शिक्षालाई कुनै चापविहीन बनाए केही गर्न सकिने तथा भविष्यमा सफल इतिहासकार बन्ने आफ्नो लक्ष्य रहेको सम्मानित विद्यार्थी आशिष राईले बताए। कार्यक्रममा विद्यार्थीहरूले विभिन्न सांस्कृतिक प्रस्तुति दिएका थिए भने विद्यालयका अभिभावक, शिक्षक लगायत स्थानीय गण्यमान्य मानिसहरूको बाक्लो उपस्थिति रहेको थियो।
आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोला SK live, तपाईँको समय तपाईँको समाचार।